म नमस्कार जनाउन चाहन्छु। हेर्नुहोस्, यो भिडियो जहिलेदेखि आएको छ, हाम्रो भारतीय जनता पार्टीद्वारा निर्वाचित पञ्चायत र पञ्चायत समितिका जो निर्वाचित प्रतिनिधिहरू छन् उहाँहरूसित जो पक्षपातपूर्ण जो व्यवहार छ, यो हामीले विशेष गरेर मैले हेरिरहेको छु र मैले व्यक्तिगत रूपले पनि र सबैजनालाई लिएर कतिपल्ट उहाँलाई मैले अवगत गराएँ कि हाम्रो निर्वाचित उहाँहरू पञ्चायत समितिको सदस्यहरू छन् र तपाईँले जुन प्रकारले अरू सदस्यहरूलाई हेर्नुहुन्छ त्यस्तै यहाँहरूलाई पनि हेर्नुपर्छ। तर बारम्बार भन्दा पनि उहाँले केही सुन्नु हुँदैन। सत्ता दलको पञ्चायत सदस्यले यदि कुनै 20वटा तारपोलिन पायो भने हाम्रो भारतीय जनता पार्टीको निर्वाचित प्रतिनिधिहरूलाई 2वटा 3वटा दिन्छ। औ त्यस्तै पञ्चायत समितिकोलाई पनि गर्छ र सब समय एक प्रकारको वञ्चना चलिरहेको छ, यहाँ पक्षपातपूर्ण रवैया चलिरहेको थियो र मैले बहुतपल्ट भने पनि। र विशेष गरेर हाम्रो पञ्चायत समितिका जब विरोधी दल छन्, हाम्रो यहाँ विरोधी दलको नेताको लागि बिडिओ अफिसमा एउटा रुम दिनु र त्यसको लागि बस्ने व्यवस्था गर्नु र हामीले कतिपल्ट भन्यौँ, पञ्चायत समितिको मेम्बरहरूले भने, तर गर्छु गर्छु भन्दा आज 2 वर्षभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो विरोधी दलको नेतालाई त्यहाँ बस्ने व्यवस्था गरेको छैन। यो एउटा कारण भयो। अरू धेरै कारणहरू छ। आज हेर्नुहोस् कि जो बगानमा पत्ती टिप्ने छ तिनीहरूको हाजिरा कति छ, 250 रुपियाँ। हामी भन्यौँ कि हाम्रो जनप्रतिनिधिहरूलाई दिनुहोस् तारपोलिन, तिनीहरू आफ्नो इलाकामा बाँड्छन् अनि उहाँहरूले भन्नुहुन्छ किन यहाँ आएरै लिएर जानुपर्छ। तर एउटा पत्ती टिप्ने मान्छे श्रमिक 250 रुपियाँ हाजिरी छोडेर भाडा लगाएर यहाँ आएर प्लास्टिक पाउँदैन, तारपोलिन पाउँदैन, फर्केर जानुपर्छ। यो कुन प्रकारको प्रशासन हो? प्रशासनको काम हो जनताको सेवा गर्नु। उहाँ त जनताको सेवक हो, जनताको नोकर हो, जनताको लागि काम गर्नु पर्यो। तर यहाँ चाहिँ पक्षपातपूर्ण, अब जो टिएमसी को लिडरहरू छ त्यो लिडरहरूसँग मिलेर यो जो भिडियो छ, जोइन्ट भिडियो छ, मिलेर जो पनि सरकारी जो राहत सामग्रीहरू छ तिनीहरूसित मिलेर बाँड्छ। जबकि हाम्रो पञ्चायत सदस्यहरूको पनि इलाकामा पानी पसेको थियो, तर त्यहाँ माग्दा पनि बिडिओ साहबले दिनु भएन, आज दिन्छु भोलि दिन्छु यसो टार्दै। हो त्यस्तै थुप्रो कारणहरू थियो। त्यो थुप्रो कारणहरू लिएर हामी त्यहाँ गएको थियौँ, तर हामीले आरामले बात गर्दैथ्यौँ। तर उनको जुन प्रकारको व्यवहार थियो त्यसले गर्दाखेरि हामीलाई पनि त्यहाँ बोल्नु बाध्य लाग्यो र यस प्रकारको वाद विवाद त्यहाँ सुरु भयो। हामी कहिले पनि चाहँदैन कि कोहीसित दुर्व्यवहार गर्ने, यस प्रकारको व्यवहार गर्ने, तर उहाँहरूले जनप्रतिनिधिहरूलाई पनि सम्मान दिनु जानेन भनेपछि बाध्य भएर हामीलाई पनि कुनै न कुनै स्टेप, कुनै न कुनै पाइला त चाल्नुपर्छ। त्यसकारण उहाँसित वाद विवाद भएको छ। उहाँसित कोही हाम्रो जातिगत दुश्मनी छैन, तर उहाँले आफ्नो पदको गरिमा नराखेर एउटा दललाई सँगमा लिएर र बिडिओ अफिसलाई टिएमसी पार्टी अफिस बनाउनु खोज्छ, यो त हामी कदापि पनि मान्नु सक्दैनौँ। त्यसकारण उहाँसित विरोध भएको हो। जुन प्रकारले अलिपुरद्वार जिल्ला टिएमसी को सभापति र राज्यसभाको माननीय सांसद प्रकाश चिक बडाइक र हाम्रो यहाँको जुन विधायकजीले जुन भन्नुभएको छ, उहाँहरूलाई पुरा जानकारी थाहा छैन, आधो माने आधी जानकारी लिएर उहाँहरूले यस प्रकारको वक्तव्य दिनुभएको छ। सारा पश्चिम बङ्गाल व्यापी आज विरोधी दलको जति पनि एमएलए, एमपी र मन्त्रीहरू छन् तिनीहरूलाई सरकारले कुनै प्रकारको सम्मान दिँदैन। विशेष गरेर जो आइएएस, आइपिएस र डब्लुबिसिएस अफिसरहरू छन् उहाँहरूले कुनै प्रकारको उहाँहरूलाई सम्मान दिनु हुँदैन। आज दिशाको मिटिङ प्रत्येक लोकसभा क्षेत्रको डिएममा हुन्छ, आज प्रत्येक एमपी को हुन्छ जो टिएमसी को छ, तर भारतीय जनता पार्टीको हामी 12 जना एमपी छौँ, काहीँ पनि दिशाको मिटिङ हुँदैन। त्यो दिशाको मिटिङमा आफ्नो क्षेत्रको डेभलपमेन्टको बात हुन्छ। हामी पनि त्यो डिएमको छेउमा, बिडिओको छेउमा डेभलपमेन्ट कामहरू हामी राख्छौँ। हाम्रो काम त माननीय जो सांसद हुन्छ, विधायक हुन्छ, हामी त लेखिदिउँ यो बाटो बनाउनु, यहाँ यस्तो गर्नु, यहाँ पानी खन्नु, त्यस्तो त हुँदैन। हाम्रो पनि डेभलपमेन्ट वर्क जो हुन्छ थ्रु बिडिओ र डिएम को माध्यमले हुन्छ, डाइरेक्ट कुनै काम हुँदैन, डिएम र बिडिओ को माध्यमले हुन्छ। आज कुनै पनि डिएमले हाम्रो काम सेङ्सन गरेको छैन। आज 24-25 फाइनेन्सियल इयरको 4 करोड 90 लाखको मैले प्रपोजल दिएको एक वर्ष बेसी भइसक्यो, तर आज कुनै पनि माने प्रपोजल सेङ्सन भएको छैन। त्यहाँ काहीँ पानीको व्यवस्था छ, जहाँ हात्ती आउँछ त्यो इलाकामा सोलर लाइटको व्यवस्था गर्नु भनेको छ, काहीँ कलभर्टको व्यवस्था छ, काहीँ बाटोको व्यवस्था छ, काहीँ स्कुल, कुनै स्कुलको क्लासरुमको व्यवस्था छ, काहीँ कम्प्युटरको व्यवस्था छ, काहीँ बाउन्ड्री वालको काम छ, थुप्रै कामहरू छ। तर आज एउटा पनि काम सेङ्सन दिएको छैन। उल्टो यो सांसद विधायकहरूले के भन्छ, एमएलए एमपीले के काम गरे, 8 साल एमएलए थियो, 1 साल एमपी भयो, मैले 8 सालमा के गरेँ, पुरा मादरीहाट को जो जनता छ उहाँहरूलाई थाहा छ मैले कहाँ बाउन्ड्री वाल बनाएँ, कहाँ सोलर लाइट लगाएँ, कहाँ मैले पानीको व्यवस्था गरेँ, सबै जनतालाई थाहा छ।
र जो यिनीहरू भन्दैछ कि होइन हामी पनि हेर्छौँ यस्तो किन प्रकार, किनभने अब यिनीहरू त अब बिडिओसित मिलेर चोर्ने काम गर्दैछ। अब बिडिओ बताओस् न तिनीहरूले कि यो सरकार आएर यो बिडिओको समयकालमा कुन जग्गा के काम भएको छ। अहिले जति पनि काहीँ एनबिडिडी को काम आउँछ त्यहाँ बिना कुनै डिस्प्ले बोर्ड लगाइकन त्यहाँ काम गर्छ। बिडिओलाई भन्दा मलाई त थाहा छैन। आज डिस्प्ले बोर्ड कुनै पनि काम सुरु हुनुको अगाडि डिस्प्ले बोर्ड हुन्छ, कति काम जहाँ सुरु हुन्छ र जहाँ अन्त हुन्छ, स्टार्टिङ र एन्डिङ पोइन्टमा कतिको काम हो, एजेन्सीको नाम के हो, कहाँ सुरु हुन्छ कहाँ शेष हुन्छ, यो केही छैन। बिडिओलाई सोद्धा मलाई थाहै छैन भन्छ। भनेपछि यिनीहरू जो सांसद विधायक छ, राज्यसभा सांसद र यो विधायकहरू मिलेर डेभलपमेन्टको जति पनि फन्ड छ यो 9-6 गर्ने काम गर्दैछ। त्यसकारण यिनीहरू बिडिओलाई सपोर्ट, किनभने बिडिओको सपोर्टले यो चोर्ने काम हुँदैन, त्यसकारण यिनीहरू मिलेर चोर्ने काम गर्दैछ। त्यसकारण बिडिओलाई राम्रो कुरो भन्दा यिनीहरूलाई दुःख हुँदैछ। अनि यही प्रकाश सिंह बडाईको यही एमएलएमा उभिएको थियो कि हामी 3 महिनामा यो डोलोमाइट सिफ्टिङ गरिदिन्छौँ र हामी ओभरब्रिज बनाइदिन्छौँ। आज एक वर्ष भयो कुनै प्रकारको यो छैन। हामी त विरोधी दलको सांसद हुन्, विरोधी दलको म विधायक थिएँ, तर तिनीहरू त शासक दलको सांसद हो, शासक दलको विधायक हो, सरकार तिनीहरू कसरी बनाउनु सकेको छैन भनेपछि यिनीहरू ठुलो ठुलो बात गर्छ, जनतालाई लट्याउने काम गर्छ। अब जनतालाई थाहा भयो कि हामीले जुन पार्टीले 1.5 वर्षको मौका दिएको थियौँ यो कुनै काममा लाग्ने छैन। भोलि के हुन्छ कि पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार आउँछ र जति पनि समस्या छ त्यो सरकारको माध्यमले हामी समाधान गर्न सक्छौँ। र म भन्नु चाहन्छु कि हामी काम गर्न चाहन्छौँ, त्यो मैले फेरि भन्न चाहन्छु कि यो कामहरू जो छ हामी डीएम र बिडिओको माध्यमले काम हुन्छ, कुनै सांसद र विधायक डाइरेक्ट कसैलाई काम गराउनु सक्दैन। यो यहाँहरूलाई सायद मेरो ख्यालमा माननीय विधायक र सांसदलाई थाहा छैन, मनमा जे आयो त्यही यिनीहरू बोल्छ। अलिकति संविधान हेर्नुपर्छ, संविधान पढ्नुपर्छ र थाहा गरेर बोल्नुपर्छ, सुधु बोल्नु पाएकोमा बोलिहाल्नुपर्छ, यस्तो ठिक हो। हेर्नुहोस्, यो जो भिडियोहरू छन्, डीएम पनि भन्नुहोस्, विशेष गरेर यो भिडियो जुन लिएर यति भाइरल भएको छ, यो भिडियो जोइन्ट भिडियोहरू सब समय टिएमसी को नेताको पछाडि पछाडि हिँड्छन् यिनीहरू। र जहाँ टिएमसी को नेता छ त्यहाँ भिडियो छ। हामी पनि जनप्रतिनिधि हौँ, तर हामी जुन चेयरमा बस्छौँ तिनीहरू डरले त्यो मञ्चमा चढ्दै चढ्दैन। भनेपछि के छ, यदि जनप्रतिनिधि टिएमसी को पार्टीबाट निर्वाचित भएको छ भने जब उहाँहरूसित बस्नु सक्छ भनेपछि हामीसित बस्ने, हामीसित घुम्ने उहाँहरूलाई के आपत्ति छ भनेपछि उहाँको झुकाउ टिएमसीपट्टि छ र भनेपछि टिएमसीलाई मिलेर दुर्नीति गर्नु सक्छ र सब समय टिएमसी को माने पुच्छर समातेर हिँड्ने काम गर्छ। जहाँ टिएमसी को लिडर छ त्यहाँ भिडियो उपस्थित छ, जहाँ टिएमसी को लिडर छैन त्यहाँ भिडियो छैन। र यो जुन तर्क वितर्क भयो, यो जो तपाईको त्राण वितरण लिएर जो त्राण सामग्री वितरण लिएर त्यसमा पनि भिडियो साक्य छ। जति पनि तपाईको जो सरकारी सामग्रीहरू छ सब टिएमसी को पार्टीसित मिलेर बाँड्छ। भनेपछि स्वाभाविक रूपमा ऊ टिएमसीसित मिलेर हिँड्दैछ। यदि उहाँलाई भिडियो नभएर यदि उहाँलाई टिएमसी नै गर्नु इच्छा छ भने खुलस्त रूपमा उहाँ टिएमसी को झन्डा लिएर घुमोस्, भिडियोको पद छोडिदियोस्। तर भिडियोको पदमा बसेर त्यो एउटा डब्लुबिसिएस अफिसर हो, त्यहाँ यदि बसेर काम गर्नुपर्छ, पक्ष विपक्ष दुईजनै लिएर हिँड्नुपर्छ। र तपाईँले एउटा विशेष दललाई लिएर टिएमसीलाई लिएर हिँड्नु भने स्वाभाविक रूपमा तपाईँको माथि त आरोप आउँछ र तपाईँले त्यो गरिरहनु भएको छ र यो आरोप त सत्य हो। त्यसकारण हामीले भन्यौँ तपाईँलाई यदि टिएमसीलाई यति नै मनपर्छ भने तपाईँ भिडियोगिरी छोडेर तपाईँ टिएमसीको झन्डा लिएर जिन्दाबाद गर्नुहोस् या तपाईँको गाडीमा झन्डा लिएर घुम्नुहोस्, हामीलाई कुनै प्रकारको आपत्ति छैन। तर त्यो चेयरमा बसेर तपाईँले पक्षपात रूपमा तपाईँले व्यवहार गर्नुभयो भने तपाईँले यस प्रकारको लाञ्छना लाउनु स्वाभाविक छ। हेर्नुहोस्, मैले कतिपय डिमान्डहरू राखेको थिएँ कि इलाकामा बाँधको व्यवस्था गर्नुपर्छ, अरू जुन समस्याहरू छ त्यो समस्याहरू त हामी जनप्रतिनिधिको रूपमा डीएम अथवा बिडिओलाई जनाउँछौँ र डीएम र बिडिओको माध्यमले नै साधारण जनताको समस्याको समाधान गर्नु हामी चाहन्छौँ। अब कुनै बिडिओले कुनै डीएमले यदि एउटा निर्वाचित प्रतिनिधिको बात सुनेन भने ती अरू जनताको बात चाहिँ कति सुन्दो होला। एउटा निर्वाचित प्रतिनिधिले उहाँसित केही माग्दा दिनु सकेन भने एउटा जनता त्यहाँबाट गएर के पाउनु सक्छ, यो माध्यमले तपाईँले एउटा माने तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ कि के गर्नु हुँदैछ। मेरो अपमान गर्नुको मतलब, कुनै एमपीको अपमान गर्नुको मतलब मैले पाएको भोट र मलाई दिएको भोट, जुन जनताहरूले मलाई भोट दिएको छ त्यो समस्त जनताको नै यहाँनिर एउटा अपमान हो, यस्तो मेरो विचार छ। र मेरो भनाइ यो छ कि आज जनतालाई हामीले यस प्रकारको यदि अपमान गरे, यदि हाम्रो बात सुनेन भने यो भिडियोले साधारण जनताको बात चाहिँ कति सुन्दो होला, यहीँबाट हामीले अनुमान लगाउन सक्छौँ। त्यसकारण मेरो भनाइ के छ भने अहिले पनि समय छ कि जनताको बात सुनौँ, जनताको लागि काम गरौँ।
यदि तपाईँले जनताको बात सुनेन, जनप्रतिनिधिको बात सुनेन भने आउँदो दिनमा तपाईँको लागि अझै कठिन समय आउनेछ। र तपाईँको माध्यमले भन्न चाहन्छु कि जति मान्छेले प्रधानमन्त्री आवास योजना पाएन, विभिन्न सरकारी सुविधाबाट वञ्चित भएको छ, त्यो समस्त जनताहरूलाई लिएर आउँदो दिसम्बर महिनामा हामी 10,000 मान्छे बिडिओ अफिसमा जम्मा गर्छौँ। तैपनि बिडिओ अहिले यदि सुध्रेन भने त्यति बेला चाहिँ यति मान्छे लिएर हामी घेराउ गर्छौँ। जबसम्म हाम्रो डिमान्ड पुरा हुँदैन त्यति बेलासम्म हामी बिडिओ अफिसलाई छोड्नेछौँ।